निषेधित क्षेत्रको विषयमा कुरा उठाउनु भएको छ। यो कुनै हामीले कुनै देशप्रतिको कुरा होइन, हाम्रो आफ्नो आन्तरिक कुरा हुन्छ। जहाँसम्म तपाईँले सुरक्षा त हामीले सुरक्षा चासो त सम्बोधन गर्नै पर्छ, किनभने यो सबैलाई थाहा छ। हाम्रो सुरक्षा चासो पनि हाम्रा छिमेकीहरूले सम्बोधन गर्नुपर्छ। उहाँहरूको कुनै सुरक्षा चासो छ भने त्यसलाई पनि हामीले सम्बोधन गर्नुपर्छ, आफ्नो देशको पनि हितलाई, मर्यादालाई, स्वाभिमानलाई कायम राखेर, त्यसभन्दा तल झरेर होइन। त्यस हिसाबले यसमा अरू कुनै कुराहरू जोडिएका छैनन् र यो चाहिँ हाम्रा केही क्षेत्रहरूको संरक्षित गर्नुपर्ने कुरा पनि हुन्छ। यो कतिपय ठाउँमा चाहिँ केही संवेदनशीलताका कुराले पनि हुनसक्छ। जहाँसम्म फ्री तिब्बतको कुरा उठाउनु भएको छ, नेपालले फ्री तिब्बतलाई, त्यो मुभमेन्टलाई कहिले पनि साथ दिँदैन, समर्थन गर्दैन, स्वीकार गर्दैन र नेपाल एक चीन नीतिको पक्षमा विगतदेखि आजसम्म निरन्तर छ र भोलि पनि रहनेछ। हामी अर्को राष्ट्रको सार्वभौम सत्तामाथि चुनौती दिने कुनै पनि खालका कुरालाई न सहन्छौँ, न हामी नै त्यस्ता कामहरू गर्छौँ। यसमा स्पष्ट हुनुभयो हुन्छ। सरकारको कुरा यही हो।